खुसी मात्रै होइन, इमोसनल पनि हुन्छु म यसमा, किनकि एउटा सानो रूपले एउटा हामीले भनौँ न एउटा सुरु गरेको कम्पनी अहिले यत्रो ठुलो रूप लिँदाखेरि र सबैजनालाई अझै पनि हामीले प्रत्येकलाई भनौँ न अलमोस्ट 90% प्लसलाई म नामले चिन्छु। अझै पनि हाम्रो जुन टिममा 400 प्लस छन्, त्यसमा चाहिँ म 90% प्लसलाई अनुहारले सबैलाई चिन्छु नै, तर एटलिस्ट नामले चिन्ने पनि 90% छ। मलाई एकदम खुसी लाग्छ यसमा र गर्व पनि लाग्छ तपाईँहरूसँग जहिले पनि हुँदाखेरि र यस्तो कुराहरू सेयर गर्न पाउँदाखेरि। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने एक्सपर्ट एउटा फ्यामिली हो, एक्सपर्ट एउटा फ्यामिली हो, यो कसैको पनि होइन। तपाईँहरू सबैजनाको एउटा, तपाईँहरू एउटा इन्टिग्रल पार्ट हुनुहुन्छ, एउटा रुख हो, त्यसमा हामी सबैजना हाँगाहरू छौँ। कसैको के काम छ, हाँगाको काम के छ, पातको काम के छ, रुख जराको काम के छ, सबको काम फरक फरक छ र हामी सबैजना मिलेर रुखलाई मलजल गर्नुपर्छ। र अहिलेसम्म हामीले ग्रो भएका छौँ। लास्ट 12 इयर्समा हामी ग्रो भइरहेको छौँ भने अर्को सेन्चुरीसम्म किन ग्रो नहुने? र त्यो हुनलाई हामीलाई सबैलाई तपाईँहरूको साथ चाहिन्छ। र तपाईँहरूले के कुरा बुझ्नुहोस् भने हामी एक्सपर्टमा यो कल्चर लिएर आएका छौँ सबैजना कि यसमा म्यानेजर मात्र ग्रो हुने होइन, यसको ओनरहरू मात्र ग्रो हुने होइन, डिरेक्टरहरू मात्र ग्रो हुने होइन, हामी सबैजना ग्रो हुने हो। एक दिन हामी तपाईँहरू सबैलाई पार्टनरको रूपमा देख्न चाहन्छौँ। म जहिले पनि सरहरूलाई भन्ने गर्छु, सेयर गर्ने गर्छु यस्तो म्यानेजमेन्ट मिटिङहरूमा कि हामी कहाँ जुन दिन फर्स्ट कोही टिम मेम्बर जोइन गर्छ भने I always see them as future partner. Future चाहिँ किनकि हामीले यो कुरा रियलाइज गरिसकेका छौँ कि एक्लै ग्रो हुन सकिँदैन कहिले पनि, र एक्लै ग्रो हुनुको औचित्य पनि केही छैन। जब हामी एउटा अर्गनाइजेसनलाई एउटा जरैदेखि ठुलो बनाउन सक्छौँ तब मात्र हामीले यो अर्गनाइजेसनलाई सक्सेसफुल रूपमा सक्सेसफुल गरायौँ भन्ने पनि सोच्छौँ। र हामी जहिले पनि केही कुरामा विश्वास गर्छौँ भने हामी कहाँ सबै टिम मेम्बरहरूलाई बेस्ट पोसिबल वर्क प्लेस हुनुपर्छ भनेको यहाँ भएको जुन सुविधा छ, इन्टरनेट त्यति फास्टेस्ट पोसिबल इन्टरनेट हुनु पर्यो र बेस्ट पोसिबल वर्क इन्भाइरोमेन्ट हुनु पर्यो भन्ने कुरा हामी विश्वास गर्छौँ। र तपाईँहरू सबैसँगमा आउँदाखेरि जहिले पनि कुरा गर्ने गर्छु होइन, तपाईँहरूलाई चाहिँ डाइरेक्ट एक्सेस चाहिँ हामी सबैसँग छ। तपाईँहरूको जस्ट रिपोर्टिङ लाइन मात्र होइन, तपाईँहरू सबैलाई डाइरेक्ट एक्सेस छ। र यो संस्थालाई ग्रो गर्नको लागि, यो संस्थालाई राम्रो बनाउनको लागि तपाईँहरूको सबैको इनपुट जरुरी छ, तपाईँहरूको सबैको फिडब्याक जरुरी छ, तपाईँहरू सबैको रेकमेन्डेसन जरुरी छ। त्यो कुरालाई ख्याल गर्नुहोला र तपाईँहरूको फिडब्याकहरू अहिले म भएको बेला मलाई अथवा इमेलमा अथवा हामी मध्ये जसलाई पनि तपाईँले पास गर्नु सक्छ, मलाई यो गर्दाखेरि हाम्रो कम्पनीलाई हामीले नेक्स्ट लेभलमा लान सक्छौँ। यो हाम्रो कम्पनी हो, यो तपाईँको कम्पनी, मेरो कम्पनी कसैको होइन, यो हाम्रो कम्पनी हो। तपाईँहरू सबैले यसलाई आफ्नो फिल गर्नुहोस्। र हामीले जुन एक वर्ष अगाडि हाइड्रोको कन्सेप्ट ल्याएका थियौँ, यसमा पनि के थियो भने हामीले एउटा लेभलसम्म ग्रो गर्न सक्छौँ। जस्तो काठमाडौँमा हामी ओनरसिप रूपमा हुने म्याक्सिमम हुन सक्ला 4-5 जना हुन सक्ला, तर त्योभन्दा माथि चाहिँ ओनरसिप लेभलमा गाह्रो हुन्छ। तर ग्रो गर्न चाहिँ हाम्रो डिफ्रेन्ट भयो। जसरी हामीले नेपालमा डिफ्रेन्ट ठाउँमा ग्रो गरिरहेका छौँ, नेपाल बाहिर पनि धेरै ठाउँमा ग्रो गरिरहेका छौँ। तपाईँहरू पनि सबै आउनुहोस्, तपाईँहरूलाई म welcome गर्न चाहन्छु। डिफ्रेन्ट आइडियाहरू लिएर आउनुहोस्। यही एजुकेसन मात्र होइन, तपाईँहरूले आइडियाहरू धनी तपाईँहरू पनि हुनुहुन्छ, कति कुराहरू तपाईँसँग हामीले सिक्नुपर्ने हुन्छ। तपाईँहरूले आइडिया लिएर आउनुहोस्, कलेजहरूमा इन्भेस्ट गरौँ, हाइड्रो मात्रै होइन डिफ्रेन्ट सेक्टरमा इन्भेस्ट गरौँ, तर तपाईँहरूले आइडिया लिएर आउनुहोस्, हामीसँग रिलेटेड सेक्टरमा इन्भेस्ट गर्ने आइडिया लिएर आउनुहोस्। र अझ पनि अर्को कुरा के भन्न चाहन्छु भने तपाईँहरूमध्ये कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने भन्नाले एउटा चाहिँ हङ्गर हुनु पर्यो र इन्ट्रेस्ट हुनु पर्यो र एउटा हामीसँग काम गरेको एउटा अनुभव हुनु पर्यो। त्यो छ भने तपाईँहरूले संसारको जुनसुकै कुरामा ल सञ्जीव सर अथवा एक्सपर्टमा मलाई चाहिँ यो ठाउँ यसरी गर्न मन छ भन्नुहोस्, हामी we are open for it है। तपाईँहरू सबैजनाले